बा खतरा देखिँदो रहेछ नि यार।
आमामामा खतरा नि लडाकु युद्ध नि गर्नुभयो।
60 सालको भर्ती। अरे बा
कतिजना मार्नु होला है तपाईँले यार? अनुहार हेर्दा त मारे जस्तो त छैन हो। Hello guys, welcome back to my new video. फेरि पनि आज तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। आज चाहिँ म कहाँ छु भन्नुपर्दा नजिकैको जङ्गलतिर जङ्गल घुम्ने काम भइरहेको छ। म चाहिँ घुमिराखेको ठाउँ हो। आज चाहिँ मेरो साथमा हुनुहुन्छ मेरो मामाश्री। अनि मामा चाहिँ तराईको एकदम सुक्खा के अरे तराईको फाँट होइन मामा, धनुषा फाँट जमिन हेर्दा हेर्दा मामा चाहिँ वाक्क भएर आज मेरो मामालाई म यता गोकर्णको जङ्गल देखाउन लिएको।
हजुर धनुषा।
अब के छ थाहा छैन, मामालाई कस्तो लाग्छ अहिले अन्तिममा म सोधि नै हाल्छु। अनि तपाईँहरूलाई पनि कस्तो लाग्छ यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। अनि फेरि भेटौँला। हेलो गाइज, अनि हामी गयौँ। अनि यहाँ चाहिँ यस्तो खतरा ठाउँ छ, यो चाहिँ चैत्य पनि हो। अनि यहाँ पूजाहरू पनि हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। एकदम सुन्दर छ होइन। यो माथिको च्यादर कि केले गर्दा फ्याँदा के पो भन्थ्यो मैले त बिर्सेँ है, तर पनि जे भए पनि हो, देखिहाल्नुभयो। अरू कुरा फेरि पनि देखाउने छु म तपाईँहरूलाई बाँकी भिडियोमा। अनि तपाईँहरू चाहिँ एकदम स्टे ट्युन गाइज। यो गाइज भन्ने शब्द पनि एउटा रमाइलोकै छ मामा है।
रमाइलो
एउटा दिदी हुनुहुन्छ, गाइज म खाएँ ल, कस्तो राम्रो त्यो दिदी हेर्नुहुन्छ मामा तपाईँ? त्यो दिदी त खतरा भाइरल हो नि।
सानो एउटा वर्डले गर्दा भाइरल होइन।
अँ ल आमामा कस्तो राम्रो, यताबाट कस्तो खतरा देख्छ है। साथीहरू यस्तो ठाउँ पनि आइपुग्यो, तर यो ठाउँ चाहिँ बन्दै रहेछ, भित्र फिनिसिङ हुन बाँकी छ। यस्तो दामी ठाउँ छ कि होइन, तर कहाँ हो तपाईँहरूले चिन्नुहुन्छ र म चाहिँ चिन्न सकिनँ यो ठाउँलाई के भन्छ भनेर। अनि चिन्ने जति चाहिँ कमेन्ट गर्नु होला है, कस्तो देखाएको छ यहाँनिर। बबाल बबाल, एकदम मिठो हावा खाँदै अब मामा भान्जा है। मामा कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो मलाई त।
ल मेरो मामालाई चाहिँ राम्रो लाग्यो यो ठाउँ। अनि साँच्ची अझै नै देखाएको छ ऊ त्यो तलको, त्यो अघि गएको ठाउँ। खै के बनाउन आँटेको, बन्दै चाहिँ थियो, भित्र कलर सर हाल्दै थियो, अब बन्छ होला। त्यसपछि फेरि आउनु पऱ्यो मामा।
फेरि आउने हो घुम्नलाई चट्टसँगले महाभान्जा होइन,
चट्टसँग कि यसो साथीभाइ नि ल्याउनु पर्छ कि मामा अर्कोचोटि आउँदा?
साथीहरू ल्याउनु पर्ला भान्जाहरू,
अब अहिले चाहिँ मामा भान्जा आउँदा यस ठाउँ हेर्न आएको।
अलिक ग्रुप थपिनु पऱ्यो नि,
अँ शहीद पार्कै साथीहरू पारी देख्न सक्नुहुन्छ, शहीद पार्क। त्यहीभित्र चाहिँ टिकट सिकट काटेर जानुपर्छ। अनि यता चाहिँ जङ्गल। यो सल्लाह सुसा सल्लाहको आवाज कस्तो मिठो लाग्छ हौ मलाई त मामा।
राम्रो हुन्छ नि।
हल्लिरहेछ।
कस्तो मिठो सुसेली भएको है सर, कस्तो राम्रो छ।
अँ
प्राकृतिक गुणै
मजा नि है
मजा छ
कस्तो राम्रो देख्ने के।
प्राकृतिक।
बतास चाहिँ हल्लाउँदैछ। ल है साथीहरू, यो चाहिँ शहीद पार्क। हामी चाहिँ पसेनौँ किनभने अब भित्र खासै केही छैन, अनि केही नभए खासै बस्न मन पनि लागेन। बरु यता ठिक छ है मामा। हजुर बरु यता ठिक छ है मामा। यो पार्क छ टक्क बस्नलाई ट्याक्क लाएर।
राम्रो छ
बरु हामी त्यहाँभित्र पस्नुभन्दा चाहिँ यतै घुम्नु बेस्ट लाग्यो। यहाँ बस्नु यता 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 त सबै छ। यहाँनिर बेलुका यहाँ बसेर चिया खाँदै उता कपन हेर्दा मजा आउँछ मामा।
यहाँनिर। चिया कहाँ
साथीहरू कस्तो राम्रो ठाउँ यार, आमामा यस्तो मामा पुरा घुम्दै यस्तो यस्तो माथिबाट यस्तरी झर्ने ठाउँ हो, यस्तो अनि यस्तरी बस्ने ठाउँ छ। अनि म बस्दैछु यता उँधो यस्तो ठाउँ छ, कस्तो राम्रो ठाउँ छ, ए राम्रो ठाउँ रहेछ। यहाँ एउटा मामा ल यसो देखाउनु त, के के देखाउने हो? पहिला तपाईँको उता हुँदाको खै देखाउनु न, बिर्सिनु भयो?
है नदी।
ल हाम्रो मामा चाहिँ खतरा। मामा त के पो सेना हो यार, जनमुक्ति सेना होइन तपाईँ?
यस
मामा जनमुक्ति सेना हो। कति सालको भर्ती रे मामा? कति सालको भर्ती रे तपाईँको? 60 सालको। आमामा खतरा हो नि, लडाकु युद्ध नि गर्नुभयो?
60 सालको भर्ती। अरे बा
कतिजना मार्नु होला है तपाईँले यार?
मारियो
अनुहार हेर्दा त मारे जस्तो त छैन हो। मान्छेमा आँखा एकदम डेट हुन्छ अरे क्या मामा, रातो हुन्छ अरे।
डेट हो रातो पुरो
ल टक्क लगाएर अब हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै ऊ त्यो हुँदै हामी अब घर जान्छौँ। त्यहाँ अलिक नदेखाउँ अरूको बिचरा। खुट्टा चाहिँ तन्काउनु पर्छ क्या मामा,
हो नि,
अरू नहोइने, अरू त तन्काउन सकिन्न।
भयो होला। उफ्रिनु त फेरि, उफ्रिनु त बा खतरा देखिँदो रहेछ नि यार।
मुलातमा बनेछ, मुलातमा बनेछ।
तिनवटा कफी त्यहाँ खाइदिएको रङ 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 पारेको थियो।
आङ्नीमा गयो क्या। एकचोटि गएको थिएँ यार, साला के अरे मासु काट्ने ठाउँबाट यहाँ थिएँ, के अरे त्यो मासु काट्ने ल्याम ल्याम।
गाइस साथीहरू, आज चाहिँ मामा र म घुम्न चाहिँ अब सकिसक्यो। अब त्यहाँ कफी सफी खाएर हामी निस्किसक्यौँ। अनि मामा आजको घुमाइ कस्तो लाग्यो तपाईँलाई?
एकदम मजा, इन्टरटेन।
ल साथीहरू, त्यसै यो भिडियो अब यत्तिकैमा सकौँ है मामा, अघि सुरु गऱ्यो, अब चाहिँ हामी घर जाने हो।
सबै।
ल ठिक छ साथीहरू, हेर्दै गर्नु होला, स्टे ट्युन, लाइक सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला। अब के के अब त्यस्तै हो।